नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूमा 1 अर्ब 23 करोड 33 लाख, राष्ट्रिय स्तरका विकास बैंकहरूमा 23 करोड 11 लाख रुपैयाँ र राष्ट्रिय स्तरका वित्त कम्पनीहरूमा 7 करोड 71 लाख रुपैयाँ निक्षेप लगानी गर्ने जनाएको छ। केन्द्रीय बैंकले 2075 असोज 1 गतेदेखि त्रैमासिक रूपमा भुक्तानी हुने गरी बैंक तथा वित्तीय संस्थाको 365 दिने मुद्दती निक्षेपमा लगानी गर्न लागेको जनाएको हो, जसका लागि राष्ट्र बैंकले निक्षेप लिन चाहने संस्थाहरूसँग प्रस्ताव माग गरेको छ। राष्ट्र बैंकले मुद्दती निक्षेप लिन चाहने राष्ट्रिय स्तरका वाणिज्य बैंक, विकास बैंकहरू र वित्त कम्पनीहरूलाई लिन चाहेको रकम र प्रस्तावित ब्याजदर सहित भदौ 19 गतेसम्म सिलबन्दी दरभाउ पत्र आवेदन दिन जानकारी गराएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता सहज भएसँगै राष्ट्र बैंकले 1 अर्ब 54 करोड रुपैयाँ तरलता प्रवाह गर्ने भएपछि बैंक तथा वित्तीय संस्थाहरूमा तरलता थप सहज हुने विश्वास राष्ट्र बैंकको छ। तथापि यसका लागि केन्द्रीय बैंकले बैंक तथा वित्त संस्थाहरूलाई रकम लिनका लागि आवेदन पेश गर्ने विभिन्न मापदण्ड समेत तोकेको छ, जसमा बैंक सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको, न्यूनतम पुँजी कोष कायम रहेको, निष्क्रिय कर्जा अनुपात कुल कर्जा सापटको 5% भन्दा कम भएको, खुद तरल सम्पत्ति स्वदेशी निक्षेपको कम्तीमा 20% वा सो भन्दा बढी भएको हुनुपर्ने राष्ट्र बैंकको शर्त रहेको छ। त्यसैगरी कर्जा र स्वदेशी निक्षेप र प्राथमिक पुँजी अनुपात बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, निकटतम अघिल्लो आर्थिक वर्षमा बैंक सञ्चालन मुनाफामा रहेको, रियल इस्टेट कर्जा बैंकबाट तोकिएको सीमाभन्दा बढी नभएको हुनुपर्ने प्रावधान राखेको छ। त्यसैगरी शीघ्र सुधारात्मक कारबाहीमा परेको भए फुकुवा भएको, कम्तीमा 6 महिना पूरा भएको, बैंक तथा वित्तीय संस्था कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको, सर्वसाधारणको लागि छुट्याएको सेयर जारी गरिसकेको हुनुपर्ने केन्द्रीय बैंकले सूचना निष्कासन गरेको छ।